डिसेम्बर 22, 1999 त्यस दिन पुलिस हेडक्वार्टरले गुप्तचर स्रोतको हवाला दिँदै गृह मन्त्रालयलाई एउटा गोप्य रिपोर्ट पठाएको थियो, जसमा लेखिएको थियो, केही समय यता देशमा मुस्लिम कट्टरपन्थी नेता ओसामा बिन लादेनका समर्थकहरू र कश्मीरी समूह लस्कर ए तैयबाको गतिविधि बढ्दै गएको छ। त्रिभुवन विमानस्थलको सुरक्षा व्यवस्था नाजुक रहेकाले उनीहरूबाट विमान अपहरण समेत हुन सक्ने सङ्केतहरू पाइएका छन्।
त्यसको 2 दिनमै काठमाडौंबाट दिल्लीको लागि उडेको इन्डियन एयरलाइन्सको फ्लाइट आईसी 814 अपहरणमा परिहाल्यो। गृह मन्त्रालयमा पुगेको रिपोर्ट त सायद त्यतिन्जेल कहीँ कतै फाइलमै अड्किरहेको थियो होला। त्यो अपहरित विमानलाई 5जना अपहरणकारीले अमृतसर, लाहौर, दुबई हुँदै अन्त्यमा अफगानिस्तानको कन्धार पुर्याएर एक साताभरि बन्धक बनाएर राखे। त्यसमा ती अपहरणकारीसहित यात्रु र क्रु मेम्बर गरी जम्मा 190 जना थिए। यात्रुहरूमध्ये एकजनाको त हत्या समेत गरियो। बाँकीलाई 200 मिलियन अमेरिकी डलर र भारतीय जेलमा रहेका 3जना उग्रवादी नेताहरूलाई रिहा गरेपछि मात्र छाडियो। त्यो कुनै सामान्य अपहरण थिएन। काश्मीरलाई स्वतन्त्र बनाउने भन्ने अभियानसँग त्यो जोडिएको थियो। त्यसलाई भारत र पाकिस्तान बीच चल्दै आएको कोभर्ट वारको एउटा हिस्सा पनि मान्न सकिन्छ। पछि पुष्टि भयो त्यो अपहरणमा पाकिस्तान समर्थित कश्मीरी समूह मात्र संलग्न थिएन, ओसामा बिन लादेनको अल कायदा नेटवर्क समेत इन्भल्भ थियो। यो भनेको अल कायदाले सन् 2001 सेप्टेम्बर 11 तारिक न्युयोर्कको ट्विन टावर बिल्डिङलाई विमानले ठोक्काएर ध्वस्त पार्नभन्दा करिब 2 वर्ष पहिलेकै कुरा हो। एक हिसाबले आईसी 814 को अपहरणलाई 9/11मा भएको ट्विन टावर आक्रमणको पूर्वाभ्यास पनि मान्न सकिन्छ। त्यो अपहरणको बदलामा भारतीय जेलबाट रिहा गरिएका उमर सईद शेख त पछि ट्विन टावर कन्सपिरेसीसित सिधै जोडिए पनि।
यसरी हेर्दा काठमाडौं त्यसबेला त्यो ग्लोबल टेररिजमको सुरुवाती प्रयोगथलो समेत बन्न पुगेको थियो। नमस्कार, म सुधीर शर्मा। आज हामी 25 वर्ष अघि भएको त्यही आईसी 814 विमान अपहरण काण्डलाई फर्केर हेर्दैछौँ। अहिले नेटफ्लिक्समा प्रसारण भइरहेको एउटा सिरिजका कारण पनि यो विमान अपहरण फेरि चर्चामा आएको छ। खासमा त्यसमा संलग्न दुई मुस्लिम अपहरणकारीहरूको नाउँ भोला र शङ्कर किन राखियो भन्ने न्युमा भारतभित्र व्यापक बहस र विवाद भइरहेको छ। त्यसको वास्तविकता के हो त्यसबारे पनि म एकैछिनमा उल्लेख गर्नेछु। साथै त्यो विमान अपहरण काण्डको नेपाल कनेक्सन के हो, किन उस बेला विमान अपहरण हुन सक्ने पूर्व सूचना पाउँदा पाउँदै पनि हाम्रो सरकारले त्रिभुवन विमानस्थलको सेक्युरिटी सिस्टम सुधार्नेतिर पर्याप्त ध्यान दिएन, त्यो अपहरण गर्नको निम्ति किन नेपालकै एयरपोर्टलाई रोजियो होला, त्यहाँ हतियार सप्लाई चाहिँ कसरी सम्भव भयो, अनि त्यही अपहरणको आरोपमा एक निर्दोष नेपालीले कसरी अनाहकमा 14-14 वर्ष भारतीय जेलमा बिताउनु पर्यो, यसबारे पनि म धेरथोर चर्चा गर्नेछु। यो त्यस बेलाको कुरा हो जुन बेला सारा संसार एक्काइसौं शताब्दीमा प्रवेश गर्न लागेको थियो। त्यस बखत नयाँ वर्ष मात्र आउन लागिरहेको थिएन, न्यू मिलेनियम पनि सुरु हुँदै थियो। त्यही बेला बीसौं शताब्दीको त्यो अन्तिम विमान अपहरण काण्ड नेपालबाट मञ्चन हुन पुग्यो। 24 डिसेम्बर 1999 इन्डियन एयरलाइन्सको एयरबस अपराह्न 4:27 जाँदा काठमाडौंबाट उडेको थियो। 13 मिनटपछि जब एयर होस्टेसहरूले खाना सर्भ गर्न मात्र थालेका थिए, त्यही बेला अकस्मात एकजना नकाबधारीले बन्दुक तेर्साउँदै आफूहरूले विमान कब्जामा लिएको घोषणा गरे र यात्रुहरूलाई कहीँ कतै नहल्लिन आदेश दिए। त्यतिन्जेलमा उनका अरू साथीहरूले पनि छुट्टा छुट्टै ठाउँबाट बन्दुक ताकिसकेका थिए। विमान चलाइरहेका क्याप्टन देवी शरणको कञ्चटमा बन्दुक तेर्साइएको थियो। अपहरणकारीहरूले केही यात्रुको सिट अदली बदली गरे, सबैजनाको आँखामा पट्टी बाँधिदिए, उनीहरूको ह्यान्ड लगेज लगेर बिजनेस क्लासमा राखिदिए। त्यसपछिको एक साता ती यात्रुहरूको जीवनमा यस्तो कालखण्ड आयो जहाँ भय, त्रास र शास्ति मात्र थियो। उनीहरू एउटा सनसनीपूर्ण अन्तर्राष्ट्रिय अपहरणको शिकार भइसकेका थिए। त्यसबेला म हिमाल म्यागजिनमा काम गर्थेँ। त्यो अपहरण भएपछि मैले हिमालमा त्यसबारे एउटा 10 पाना लामो कभर स्टोरी पनि लेखेको थिएँ। अहिले मलाई त्यसको सम्झना आइरहेको छ। यसबिचमा मैले त्यस बेलाका केही पुराना फाइलहरू पनि पल्टाएँ। आईसी 814 विमान अपहरण खासमा हरकत उल मुजाहिद्दिन नामको पाकिस्तान समर्थित एउटा कश्मीरी समूहले गरेको थियो। त्यो अपहरणको प्रमुख उद्देश्य कश्मीरको जेलमा रहेका एकजना उग्रवादी नेता मौलाना मसुद अजहरलाई छुटाउनु थियो। त्यसका निम्ति उनका भाइ इब्राहिम अतहरले केही वर्षदेखि काठमाडौँमा बसेर प्लानिङ गरिरहेका थिए। त्यसै दौरान उनी कुन टुङ्गोमा पुगेका थिए भने दक्षिण एसियाका अन्य सहरभन्दा काठमाडौँको विमानस्थलबाट भारतीय विमान अपहरण गर्न निकै सजिलो हुन्छ। त्यसका केही खास कारणहरू थिए। एउटा प्रमुख कारण त हाम्रो विमानस्थलको कमजोर सुरक्षा प्रणाली थियो। कुनै बेला कुख्यात अपराधी चार्ल्स शोभराजले आफूले चाहेमा त्रिभुवन एयरपोर्टबाट हात्ती समेत छिराउन सक्छु भनेर यहाँको सुरक्षा व्यवस्थाको किल्ली उडाएका थिए। हुन पनि सन् 90को दशकमा सुन तस्करी लगायतका गतिविधिहरूले गर्दा एयरपोर्टमा यस्ता लुपहोल्सहरू बढेका थिए, जहाँबाट अनेक कामहरू गर्न सकिन्थ्यो। त्यसमाथि यहाँबाट भारततर्फ उड्न भिसा त के, उसबेला पासपोर्ट समेत चाहिँदैन थियो, सामान्य आइडी मात्र देखाए पुग्थ्यो। अपहरणको तयारीका सिलसिलामा खुला सिमानाबाट निर्बाध आउजाउ गर्न पाउने अनुकूलता पनि थियो। त्यसैले इब्राहिम अतहरले काठमाडौं छानेका थिए। उनको साथमा अरू चारजना अपहरणकारी पनि थिए। उनीहरू सबैजना सामान्य यात्रु झैँ बनेर विमानमा चढेका थिए। त्रिभुवन विमानस्थलको अध्यागमन डेस्कको रेकर्डमा उनीहरूको नाम अहमद ए शेख, राजेश गोपाल वर्मा, काजी सन्नी अहमद, साहिद सईद अख्तर र जहुर इब्राहिम मिस्त्री भनेर टिपिएको थियो। उनीहरूको परिचय पत्र र हवाई टिकटमा यिनै नामहरू लेखिएका थिए र राष्ट्रियतामा भारतीय उल्लेख थियो। खासमा ती विवरणहरू सबै झुटा थिए। यथार्थमा उनीहरू पाकिस्तानी र कश्मीरीहरू थिए, तर उनीहरूले भारतमा बनाएको नक्कली आइडी एयरपोर्टमा देखाएका थिए। अपहरणकारीका अगुवा इब्राहिम अतहर अहमद ए शेख बनेर विमानमा चढेका थिए। अपहरणका क्रममा उनको कोड नेम थियो चिफ। बाँकीले बर्गर, डाक्टर शङ्कर र भोला भन्ने कोड नेम राखेका थिए। विमानभित्र उनीहरूले यही नाउँबाट एकअर्कालाई बोलाउने गरेको यात्रुहरूले सुनेका थिए। अहिले नेटफ्लिक्समा प्रसारण भइरहेको आईसी 814 अपहरण सम्बन्धी सिरिजमा यिनै नामहरू राखिएका छन्, तर त्यसमध्ये भोला र शङ्कर भन्ने नाउँलाई लिएर भारतमा अनावश्यक विवाद छेडिएको छ। ती दुई अपहरणकारीको नाउँ नियतवश ढङ्गबाट हिन्दू पहिचान झल्कने गरी राखिएको भन्दै त्यहाँ विरोध भइरहेको हो। यही सिलसिलामा भारत सरकारले नेटफ्लिक्ससित स्पष्टीकरण समेत मागेको थियो। यसको वास्तविकता के हो भन्ने बारे अपहरण लगत्तै 6 जनवरी सन् 2000मा भारत सरकारकै उपप्रधान एवं गृहमन्त्री, जो भाजपाका वरिष्ठ नेता पनि हुन्, लालकृष्ण आडवाणी, उनले निकालेको औपचारिक वक्तव्य हेऱ्यो भने प्रष्ट भइहाल्छ। अपहरणकारीले चिफ, बर्गर, डाक्टर शङ्कर र भोला भन्ने कोडनेमहरू त्यहाँ प्रयोग गरेको तथ्य आडवाणीको वक्तव्यमा स्पष्टसित उल्लेख छ। त्यसैले अहिलेको नेटफ्लिक्स विवादको यो पाटोमा कुनै दम देखिँदैन। भलै त्यो सिरिज बनाउँदा कुन कुरामा जोड दिइएको छ, कस्तो एङ्गल समातिएको छ, यस्तो कुरालाई लिएर हरेक मान्छेको आफ्नै धारणा हुने नै भयो। अनुसन्धानका क्रममा के पनि थाहा भएको थियो भने त्यो अपहरणको मूल रणनीति पाकिस्तानमा बनाइएको थियो, तर त्यसको ट्याक्टिकल प्लानिङ चाहिँ मुम्बई र ढाकामा गरिएको थियो। त्यस क्रममा एकजना भारतीय नागरिक अब्दुल लतिफले मुम्बईमा बसेर निकै सघाएका थिए। उनैले हो त्यहाँबाट अपहरणकारीहरूलाई भारतको नक्कली ड्राइभिङ लाइसेन्स, रासन कार्ड र केहीको त पासपोर्ट समेत निकालिदिएको। मुम्बईबाट फल्स डकुमेन्टहरू बनाएर अपहरणकारीको टोली पहिले बङ्गलादेशको ढाकामा भेला भएको थियो। यो सेप्टेम्बर 1999 को कुरा हो। त्यसपछि नोभेम्बरमा अब्दुल लतिफले साहिद सईद अख्तर नामका एक अपहरणकारीलाई ढाकाबाट कलकत्ता छिराए। उनीहरू त्यहाँबाट ट्रेन चढेर जलपाइगुडी स्टेसनमा उत्रिए। त्यहाँबाट सिलगढी हुँदै मेची पुल नागेर काँकरभिट्टाको बाटोबाट काठमाडौं आइपुगे। 4 देखि 10 नोभेम्बरसम्म उनीहरू काठमाडौँको इम्पेरियल होटलमा बसे। रेकर्डले यही देखाउँछ। अपहरणकारीका अगुवा इब्राहिम अतहर चाहिँ ढाकाबाट पाकिस्तान गएका थिए। उनी पनि नोभेम्बर 19 तारिक काठमाडौं आइपुगे अनि उनीहरू तिनैजना टिबेट गेस्ट हाउसमा बस्न थाले। पछि उनीहरू ठमेलको अर्को होटलमा सरे। केही पछि अब्दुल लतिफ मुम्बई गएर अर्का अपहरणकारी जहुर इब्राहिम मिस्त्रीलाई पनि रेलकै बाटोबाट गोरखपुर हुँदै काठमाडौं ल्याए। बाँकी अपहरणकारीहरू पनि त्यसै गरी पालै पालो यहाँ जम्मा हुन थाले। कसैको नोटिसमा नपरियोस् भनेर उनीहरूले छुट्टा छुट्टै रुट प्रयोग गरेर आएका थिए। यहाँ उनीहरू सोनिग, पिसाङ, सूर्य, इम्पेरियल लगायत अलग अलग होटलहरूमा नक्कली नाममा कोठा बुक गरेर बस्ने गरेका थिए। अपहरणको तयारीका क्रममा फाइनल मिटिङ चाहिँ डिसेम्बर 13 तारिक भएको थियो, एउटा अनौठो ठाउँमा, जावलाखेलको जूमा। त्यहाँ मान्छेको निकै भिड हुने भएकोले कसैले नोटिस पनि गरिहालेन। त्यही मिटिङले उनीहरूको कोड नेमहरू तय गरेको थियो, चिफ, बर्गर, डाक्टर, भोला र शङ्कर। त्यतिन्जेलमा अब्दुल लतिफले अपहरणकारीहरूको लागि काठमाडौँका छुट्टा छुट्टै ट्राभल एजेन्सीहरूबाट डिसेम्बर 24 तारिक दिल्ली जाने गरी टिकट काटिदिए। त्यति सब गरेर उनी मुम्बई फर्किए। लतिफ अपहरण लगत्तै मुम्बईबाटै पक्राउ परे। त्यसपछि नै हो यो प्लानिङका थुप्रै भेदहरू खुल्न थालेको। अपहरणकारीले हतियार कहाँबाट ल्याएका थिए, त्यो कसरी प्लेनभित्र पुर्याए, त्यो कुरा अहिलेसम्म ठोक्का गर्न सकिने गरी प्रष्ट भइसकेको छैन। अब्दुल लतिफले बयानमा 3वटा रिभल्भर र 3वटा ह्यान्ड ग्रेनेड अपहरणकारीले आफ्नो साथमै बोकेर विमानभित्र गएको दावी गरेका छन्। उनको भनाइमा सबभन्दा सुरुमा टोली नेता इब्राहिम अतहरले यात्रु हिँड्ने सामान्य मार्गबाटै एउटा रिभल्भर र एउटा ग्रेनेड पास गरेका थिए। उनीहरूले त्यसका निम्ति विमानस्थलको सुरक्षा बन्दोबस्तको राम्ररी अध्ययन गरेका थिए। त्यस क्रममा खास गरी सुरक्षा जाँच गर्ने ठाउँमा अलि भद्र भलाद्मी देखिने, प्रभावशाली जस्तो लाग्ने त्यस्तो किसिमको व्यक्तिहरूको चेकिङ उति साह्रो गम्भीरतापूर्वक नगर्ने गरिएको पाएका थिए। यसको परीक्षण गर्न उनीहरू आफैले थुप्रैचोटि ड्राई रन समेत गरेका थिए। त्यसैअनुसार बिजनेस क्लासको टिकट लिएर गएका इब्राहिम अतहरले हतियार पास गर्न सजिलै सकेका थिए।
त्यसपछि उनले डिपार्चर लाउन्जमा गएर बाहिर रहेका आफ्ना साथीहरूलाई फोन गरेर बोलाएका थिए अनि काजी सन्नी अहमद र साहिद सईद अख्तरले पनि त्यसै गरी इब्राहिमले जसरी नै हतियार छिराएको अब्दुलको बयानमा उल्लेख छ। यो कुरा कति साँचो हो वा बनावटी कुरा हो त्यसको स्वतन्त्र पुष्टि कहिल्यै हुन सकेको छैन। 25 वर्ष बित्दा पनि यो कुरा अहिले रहस्यमय छ। भारतीय गृहमन्त्री लालकृष्ण आडवाणीको वक्तव्यमा त 42 CD 14 नम्बरको पाकिस्तान एम्बेसीको एउटा कार अपहरणको केही क्षण अघि रनवे क्षेत्रमै पुगेको थियो र एयरक्राफ्टमै गएर उनीहरूले बन्दुक दिएका थिए भनेर दाबी समेत गरिएको थियो। तर पछि अपहरणकारीमाथि भारतीय अदालतमा चलाइएको मुद्दामा यो कुरा उल्लेख नहुनुले यो दाबी प्रचारात्मक मात्र थियो भन्ने कुरा प्रष्ट हुन्छ। अपहरण भएपछि नेपाली पक्षले त्यसको छानबिन गर्नका निम्ति पूर्व प्रहरी आइजिपी हेमबहादुर सिंहको अध्यक्षतामा 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति बनाएको थियो। त्यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका थुप्रै कमी कमजोरीहरू पत्ता लगाएको थियो, जस्तो कि त्यहाँ रहेका 16वटा सीसीटीभी क्यामेरामध्ये अपहरण भएका बखत 3वटा मात्र चालु अवस्थामा थिए। सामान जाँच्नको निम्ति एउटा एक्सरे मसिन मात्र चलाइएको थियो। अन्तिम सुरक्षा बिन्दुपछि पनि रेस्टुरेन्टसहित 4वटा ड्युटी फ्री सपहरू राखिएको पाइएको थियो। विमानस्थलभित्र छिर्नको निम्ति 7000 भन्दा बढी पास बाँडिएको थियो। त्यस्तो अवस्थामा कहीँ कतैबाट पनि हतियार पास गर्न सकिने अवस्था थियो। छानबिन समितिको रिपोर्टमा कहीँ कतै अपहरणकारीले नक्कली हतियारकै भरमा अपहरण मञ्चन गरेका त थिएनन् भन्ने अनौठो कुरा समेत औँल्याइएको छ। अपहरित नेपाली यात्रुहरूले काठमाडौँ फर्केपछि दिएका दुईटा जानकारीलाई यसको आधार बनाइएको छ। त्यसमध्ये पहिलो, सुरुमा अपहरणकारीको हातमा देखिएका साना हतियारहरू नक्कली हुन् वा सक्कली छुट्याउन नसकिने किसिमका थिए। ती हतियारहरू अफगानिस्तान पुग्नासाथ गायब भएका र त्यसको ठाउँमा नयाँ अत्याधुनिक हात हतियारहरू आएको उनीहरूको भनाइ थियो। कान्दाहारमा सहयोगी तालिबान सरकारले पूर्व निर्धारित योजना अनुरूप उनीहरूलाई सक्कली हतियार उपलब्ध गराएको हुन सक्ने समितिका सदस्यहरूको ठहर छ। दोस्रो, सक्कली हतियार साथमा नभएकै कारण अपहरणकारीले एक यात्रु रूपेन कट्यालको हत्या चक्कु हानेर गरेका थिए। यसलाई पनि एउटा आधार मानिएको छ। त्यसो त उस बेला विमानभित्र सुरुमा सक्कली वा नक्कली कस्ता हतियार लगिएका थिए भन्ने कुरामाथि बहस गर्नुको अब खासै औचित्य छैन। नक्कली नै भए पनि त्यसलाई त्रिभुवन विमानस्थलबाट कसरी छिराउन दिइयो त्यो प्रश्न भने यहाँनिर महत्त्वपूर्ण बनेर आउँछ। त्यसभन्दा ठुलो प्रश्न हो मैले सुरुमा उल्लेख गरेको कुरा, अर्थात् काठमाडौंबाट अपहरण जस्तो ठुलो घटना हुन सक्छ भन्ने पूर्व सूचना पाएर पनि हाम्रा सरकारी निकायहरू किन तुरुन्तै एक्टिभेट भएनन्? त्यसबेला अपहरण हुनुभन्दा 2 दिन अघि नेपाल प्रहरीले त्यो रिपोर्ट पठाएको थियो। त्यसबाहेक काठमाडौं स्थित अमेरिकी दूतावासले पनि ओसामा बिन लादेनको गतिविधिको प्रभाव काठमाडौंमा पर्न थालेको भन्दै सरकारलाई सतर्क रहन सुझाव दिएको थियो। तत्कालीन पर्यटन सहायक मन्त्री नारायण सिंह पुनले पनि यसको पुष्टि गरेका थिए। अपहरणको छानबिन गर्न बनाइएको समितिका एक सदस्य एवं पूर्व गृह सचिव खेमराज रेग्मीले पनि जहाज अपहरण हुन सक्ने पूर्व सूचना बाह्य संयन्त्रबाट आएको तर त्यस अनुरूप सावधानी अपनाउन नसकिएको उल्लेख गरेका छन्। यो हाम्रो स्टेट मसिनरीको टिपिकल क्यारेक्टर पनि हो, कुनै कुरालाई सिरियसली नलिने, लापरवाही दोहोऱ्याइरहने। तर यो कुरा त्यतिमै मात्र सीमित नहुन पनि सक्छ। कसैले भित्रभित्रै अपहरणकारीलाई सघाएको हुन सक्ने कुरालाई पनि पूर्णत रुल आउट गर्न सकिन्न। भारतीय पक्षको हकमा पनि यस्तै त्रुटि भएको थियो। एक भारतीय सुरक्षा अधिकारी आरके यादवले अवकाशपछि लेखेको किताबमा त काठमाडौं स्थित इन्डियन एम्बेसीमा सेकेन्ड सेक्रेटरी रहेका भारतीय गुप्तचर विभाग रका अपरेटिभ युबी सिंहले आफ्ना बोस शशिभूषण सिंह तोमरलाई पाकिस्तानी टेरोरिस्टहरूले काठमाडौंबाट इन्डियन प्लेन हाइज्याक गर्ने तयारी गरिरहेको बारे अग्रिम जानकारी नै दिएको दाबी समेत गरिएको छ। तर त्यसलाई तोमरले सामान्य र्युमर ठानेर व्यवस्था गरेका थिए। संयोगवश पछि तोमर आफै त्यो अपहरणमा परे। यहाँनिर तोमर एक रोचक पात्र हुन आउँछन्। उनी उस बेला काठमाडौंमा इन्डियन एम्बेसीको फर्स्ट सेक्रेटरीको रूपमा रहेका रका उच्च अधिकारी थिए। उनी र उनकी पत्नी सोनिया पनि आईसी 814 फ्लाइटको यात्रुका रूपमा दिल्ली जान लाग्दै थिए। आफ्नो जहाज अपहरणमा परेपछि विमानका क्याप्टन देवी शरणले जहाजमा फ्युल भएको कारण देखाउँदै कहीँ कतै ल्यान्ड गर्नुपर्ने कुरा अपहरणकारीलाई राखेका थिए। त्यसपछि बाध्य भएर अपहरणकारीले अमृतसरमा प्लेनलाई ल्यान्ड गर्न दिएका थिए। अहिले पनि भारतमा एउटा डिबेट के हुने गरेको छ भने अमृतसरमा त्यो प्लेन निकै बेर रोकिँदा पनि किन त्यहाँ कुनै कमान्डो एक्सन गरिएन? त्यहाँ अमृतसरमा रिफ्युलिङका नाममा लामो समय ढिलासुस्ती गरिएपछि अपहरणकारीहरूले पाइलटको कञ्चटमा बन्दुक ताकेर प्लेनलाई लाहोरतर्फ लैजान जबरजस्ती अराएका थिए। अनि दुईजना यात्रुहरू रुपेन कट्याल र सतनाम सिंहमाथि चक्कु प्रहार समेत गरेका थिए। तीमध्ये रुपेनको त निधन नै भयो। 25 वर्षीय रुपेन र उनकी पत्नी रचनाले बिहे गरेको 21 दिन मात्र भएको थियो। उनीहरू नेपालमा हनिमुन मनाएर फर्कँदै थिए। त्यही बेला त्यस्तो दुखान्त हुन पुग्यो। अमृतसरमा भारतीय पक्षले अपहरणकारीको उद्धार गर्नमा किन ढिलाइ गर्यो भन्नेमा कम्युनिकेसन ग्याप वा कोअर्डिनेसनको कमजोरी हुन सक्छ। अरू प्राविधिक कारणहरू पनि हुन सक्छन्। एउटा कारण चाहिँ काठमाडौँमा कार्यरत रहेका रका तिनै अधिकारी शशिभूषण सिंह तोमर पनि थिए भनेर केहीले दाबी गरेका छन्। भारतीय सेनाका मेजर जनरल भीके सिंह, जो केही समय रमा पनि काम गरेका थिए, उनले लेखेको किताबमा तोमरको बारेमा थप तथ्यहरू उल्लेख गरिएको छ। किताब अनुसार तोमर तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीका शक्तिशाली सेक्रेटरी एनके सिंहका बहिनी ज्वाइँ थिए अनि उनी निखिल कुमारका साडुभाइ थिए। निखिल कुमार त्यसबेला नेसनल सेक्युरिटी गार्ड्स अर्थात् एनएसजी का डाइरेक्टर थिए। एनएसजी त्यही निकाय हो जसले यस्ता अपहरणहरूमा कमान्डो एक्सन लिने गर्छ, तर अमृतसरमा त्यस्तो कुनै कारवाही गरिएन। यसका पछाडि तोमर र उनकी पत्नीलाई जोगाउने मामिला पनि कारक बनेको चर्चा अहिले पनि हुने गर्छ। अमृतसरबाट प्लेनलाई लाहौर पुर्याएर केही बेर राखियो अनि त्यहाँबाट दुबई लगेर अल मिनाद एयरबेसमा रिफ्युलिङ गरियो। त्यसको बदलामा 27 जना प्यासेन्जरलाई छाड्नुका साथै रुपेन कट्यालको डेड बडी पनि उतार्न दिइयो। त्यहीँबाट हो विमानलाई अफगानिस्तानको कान्दहार एयरपोर्टमा लगेर एक हप्ताभरि राखिएको। कान्दहार पुगेपछि अपहरणकारीको हात माथि परिहाल्यो। त्यहाँ उनीहरूमाथि कुनै सुरक्षा थ्रेट थिएन, बरु त्यहाँको तालिबान सरकारले सहयोग नै पुर्याइरहेको थियो। त्यस्तो अवस्थामा अपहरणकारीसित नेगोसिएसन गर्न दिल्लीले इन्टेलिजेन्स ब्युरोका अधिकारी अजित डोभालको नेतृत्वमा एउटा टिमलाई कन्दहार पठायो। डोभाल तिनै मान्छे हुन् जो अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका नेसनल सेक्युरिटी एडभाइजर छन्। त्यसबेला भारत सरकारको अफगानिस्तानको तालिबान सरकारसँग कुनै कूटनीतिक सम्बन्ध थिएन। होस्टाइल टेरिटोरीबाट आफ्ना यात्रुहरूलाई छुटाएर ल्याउनु पर्ने बाध्यतामा दिल्ली थियो। त्यस्तो अवस्थामा जुन कम्प्रोमाइज उसले गर्यो, भारतले जुन खालको सम्झौता गर्यो, त्यसले साउथ एसियामा लामो समयसम्म टेररिजमको नयाँ लहर पनि उत्पन्न गर्यो। त्यहाँ नेगोसिएसन हुने क्रममा अपहरणकारीले सुरुमा त थुप्रै मागहरू राखेका थिए। पछि गएर उनीहरूले आफ्ना 3 जना उग्रवादी नेताहरू र 200 मिलियन अमेरिकी डलर नगद बुझाउनु पर्ने शर्तमा चाहिँ अडिग रहिरहे। त्यसलाई पुरा गर्न भारतका विदेश मन्त्री जसवन्त सिंह आफै ती उग्रवादीहरूलाई लिएर कन्दहार पुगे। उनले त्यसबेला एक साताभरि दिल्लीमा रहेको डिलेमा र आफ्नो खलबलिएको मनस्थितिबारे अ कल टु अनर नामको संस्मरणात्मक किताबमा राम्रोसँग चित्रण गरेका छन्। जसवन्त सिंहले अपहरित यात्रुहरू छुटाउन उसबेला बुझाएका व्यक्तिहरूमा सबभन्दा उल्लेख्य थिए मौलाना मसुद अजहर। खासमा उनैलाई छुटाउनको निम्ति उनका भाइ इब्राहिम अतहरले यो विमान अपहरणको षड्यन्त्र रचेका थिए। मसुद अजहर रिहा भएपछि झन खुङखार मिलिट्यान्टका रूपमा परिणत भए। सन् 2001मा भारतीय संसद भवनमा गरिएको हमला, सन् 2008मा भएको मुम्बई एट्याक, सन् 2016को पठानकोटको भारतीय एयरबेसमा गरिएको आक्रमण र सन् 2019को पुलवामा हमला, यी सबैको मास्टरमाइन्ड मसुद अजहर नै थिए। अहिले उनलाई अमेरिका, युएन लगायत थुप्रैले ग्लोबल टेररिस्टको रूपमा सूचीकृत गरेका छन्। अपहरणको बदलामा छाडिएका अर्का व्यक्ति थिए अहमद उमर शेख। पाकिस्तानी मूलका बेलायतीका छोरा Umar Sheikh London school of इकोनोमिक्समा पढ्दै गर्दा इस्लामिक मिलिट्यान्सीतर्फ आकर्षित भएका थिए। त्यसै क्रममा भारतमा पक्राउ परे। विमान अपहरणको बदलामा छुटेपछि उनले पनि ठुल्ठुला काण्डहरू मचाए। अमेरिकी पत्रकार डेनियल पर्लको पाकिस्तानमा भएको अपहरण र हत्यामा उनी प्रत्यक्ष संलग्न थिए। उनको अलकायदासँग पनि सम्पर्क थियो। न्युयोर्कको ट्विन टावर हमलामा उनको संलग्नताको पुष्टि भइसकेको छ। उनलाई सन् 2020मा पाकिस्तानको एउटा अदालतले छाडेपछि त्यसको चर्को आलोचना पनि भएको थियो। उमर शेखको जीवनीमा आधारित भएर बलिउडमा एउटा फिल्म पनि बनेको छ, ओमेटा, जसमा राजकुमार रावले उनको भूमिकामा अभिनय गरेका छन्। आईसी 814 विमान अपहरणमा केही नेपाली यात्रुहरू पनि परेका थिए। उनीहरूले ठुलो दुःख कष्ट त बेहोर्नु परिहाल्यो नै। काठमाडौँका एकजना व्यापारी गजेन्द्र मान ताम्राकारमाथि त अपहरणकारी भएको आरोप समेत लगाइयो। खास गरी भारतीय टेलिभिजनहरूले त्यसबेला उनको विरुद्धमा नराम्रोसित प्रचार गरेका थिए, तर अपहरण काण्ड सिद्धिएपछि त्यो कुरो झुटो थियो भन्ने कुरा पुष्टि भयो। खासमा उनी एक सामान्य यात्रु मात्र थिए, तर मिडियाको लापरवाहीले गर्दा उनले अनाहकमा बदनामी बेहोर्नु पर्यो। अर्का एकजना युसुफ नेपालीले त 14-14 वर्ष भारतको कारावासमा जीवन बिताउनु पर्यो। उनको खास नाम भूपालमान दमाई थियो, तर पछि उनले धर्म परिवर्तन गरेर मुस्लिम नाम अँगालेका थिए। त्यसै क्रममा उनको अपहरणकारीसित सम्पर्क भएको भन्ने आशंकाकै आधारमा उनलाई भारतमा समातिएको थियो। त्यसपछि उनी त्यत्तिकै जेलमा कोचिए। बल्ल सन् 2014मा आएर पन्जाबको हाइकोर्टले उनलाई निर्दोष ठहर्याएपछि मात्र उनी जेलमुक्त भए। त्यत्तिका वर्ष उनले अनाहकमा दुःख बेहोर्नु पर्यो। आईसी 814 अपहरणपछि नेपाली राज्यले पनि ठूलो दबावको सामना गर्नु पर्यो। भारतले त्रिभुवन विमानस्थलको सुरक्षा स्थिति राम्रो नभएको भन्दै आफ्ना सबै फ्लाइटहरू तुरुन्तै बन्द गरेको थियो अनि यहाँको सेक्युरिटीको सुनिश्चितता गर्नको निम्ति थुप्रै शर्तहरू अघि सारेको थियो, जस्तै काठमाडौँको एयरपोर्टमा आफ्ना एयर मार्शलहरू राख्न पाउनुपर्ने, यहाँको इमिग्रेसन सिस्टम उसको कन्ट्रोलमा हुनुपर्ने, नेपालभित्र अनुसन्धान गर्न पाउनुपर्ने, यस्ता थुप्रै शर्तहरू थिए। अपहरणको 2 महिनापछि काठमाडौँमा आयोजना गरिएको सीमा व्यवस्थापन सम्बन्धी नेपाल भारत संयुक्त कार्यदलको बैठकमा त्यो प्रष्टसँग झल्कियो। भारतीय पक्षले पाकिस्तानी आईएसआई र मुस्लिम कट्टरपन्थीहरूले नेपाललाई भारत विरोधी गतिविधिको केन्द्र बनाएको भन्ने कुरा संयुक्त विज्ञप्तिमै राख्नुपर्छ भनेर अड्डी कसे, नेपालले मानेन। त्यसपछि नेपाल र भारतको सम्बन्ध निकै चिसो चरणबाट गुज्रियो। परराष्ट्र मन्त्री रामशरण महतले त त्रिभुवन विमानस्थलमा भारतीय सुरक्षाकर्मी राख्ने भन्ने प्रस्ताव कुनै हालतमा स्वीकार्य नहुने कुरा संसदमै बताउनु परेको थियो। अन्तत लामो छलफल र वार्तालापपछि 5 महिना पश्चात नेपालमा भारतीय उडानहरू पुनः सुरु भए। नेपालले यहाँ एयर मार्शल राख्ने दिल्लीको प्रस्ताव त मानेन, तर थोरै कम्प्रोमाइज गरेको देखियो। अहिले पनि तपाईँ भारततर्फको उडानमा जानुभयो भने त्रिभुवन विमानस्थलको इमिग्रेसन, सेक्युरिटी लगायत सबै च्यानलहरू पार गरिसकेपछि प्लेनमा चढ्नै लाग्दा प्लेनकै भर्याङमुनि एउटा सानो सेक्युरिटी चेकपोस्ट देख्नुहुन्छ। त्यहाँ भारतीय सुरक्षाकर्मीहरू बसिरहेका हुन्छन्। त्रिभुवन विमानस्थलबाट अन्य थुप्रै एयरलाइन्सहरू पनि उड्छन्, तर अरू कसैले यस्तो किसिमको विशेष सहुलियत पाएका छैनन्। भारतीय विमान सेवाले मात्र यस्तो अन्तिम चेकिङ पोस्ट राख्ने सुविधा पाएको हो। त्यसलाई जमिनबाट करिब 2 फिट माथि राखिएको छ। त्यसलाई यसरी पनि अर्थ्याउने गरिँदो रहेछ, हामीले नेपाली भूमिमा त विदेशीलाई चेकिङ गर्न दिएका छैनौँ नि। यस्तो अनौठो समाधान उस बेला कसले खोजेको थियो थाहा छैन, तर एयरपोर्ट जाँदा देखिने यो दृश्यले अहिले पनि आईसी 814 विमान अपहरणको घटनालाई सम्झाउने काम गरिरहेको छ। अनि हाम्रो एयरपोर्टको सुरक्षा व्यवस्थामा 25 वर्षको कालान्तरमा अहिले आएर के कति सुधार भयो अथवा भएन, यो प्रश्न पनि त्यहाँ पुग्दा सधैँ मनमा आइरहन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।